यस्तो छ हाम्रो टी गार्डन चाहिँ। केटाहरूलाई हल्का हाम्रो परदेशीहरूलाई र नाइन्टिजको केटाहरूलाई चाहिँ हल्का याद पनि दिलाउँ भनेर सोचेँ होइन। के भने चाहिँ हामी नाइन्टिजमा हामी जब सानो सानो केटाहरू थियौँ, केटाकेटी थियौँ, त्यो टाइममा हामी यहाँ क्रिकेट खेल्थ्यौँ क्या। आमा पिच बनाएको थियौँ। त्यसको हालत चाहिँ अहिले यस्तो भएछ क्या। केटा बताउँछौ तिमीहरूले यस्तो भएछ हेर। हामीले यहाँ यहाँ टक्कै यहाँबाट ओह्रालो झर्नेमा टक्कै यहाँ हामीले यहाँ स्टम्प काट्थ्यौँ है। हामी यहाँ ब्याटिङ बस्ने थियो, ब्याटिङ यहाँ बस्थ्यौँ हामी, अन्त बलिङ परबाट गर्थ्यो। अन्त कस्तो भएछ अन्त हेर्नु हेर है केटा, अहिले त डाँडा काँडा कुनै के के कसो भएछ त यार। हेर त याद गर्छ नि यार, त्यहाँबाट कुदेर आउँथ्यो बलिङ गर्नुलाई। हो टक्कै त्यो घाँस भएको बल गर्थ्यो। यहाँ त कता भन्नु अन्त, कस्तो डाँडा भएछ, चट्टै बनाएको थिएँ हामीले काटेर। थाहा छ होला यहाँ तलतिर फिल्डिङ बसायो हुन्थ्यो, मेरो यहाँनिर आँखामा लागेको बलले है त। हेर है केटा यस्तो भएछ आम्मा। ए त्यहाँको त उयो छैन पनि रहेछ, बगेन त्यहाँ टक्कै बगेन काटेपछि सिक्स भन्थ्यौँ हामीले, छैन रहेछ बगेन काटेछ है। हेर है नाइन्टिजको केटा हो, यस्तो छ है, यस्तो भएछ। मलाई यहाँ चाहिँ आउनु धेरै इच्छा भइरहेको थियो कि, तर अहिले चाहिँ छैन रहेछ। हेर्नुहोस् है, आम्मा अम्बक यो खालको पाकिरहेछ तर खाने छैन। पहिला हामी केटाकेटीमा त यसरी कहाँ पाक्नु दिन्थ्यो त हौ। यहाँ त आम्मामा लचप्रै पाकिरहेछ बोटैमा अम्बकहरू। जमाना कहाँ पुगिसक्यो यार, जमाना कहाँ पुगिसक्यो। छैन नि हौ, पहिलाको जस्तो नाइन्टिजको जस्तो कहाँ छ त यार, जमाना कहाँ पुगिसक्यो। अम्बक यो खालको पाकिरहेछ र त कोही छैन केटाकेटीहरू। हामी त रित्तै बनाइदिन्थ्यौँ नि त्यो टाइममा। यहाँ पर पनि अम्बक छ, त्यही हेर्नु मन लाग्यो क्या त्यहाँ कस्तो है त। हेर्नु नि यस्तो चाहिँ हाम्रो टी गार्डन चाहिँ यस्तो छ। त्यो चाहिँ गाउँघर यस्तै हो होइन। दसैँको टाइममा मलाई चाहिँ के गर्नु मन लाग्यो भने टी गार्डनहरू पनि घुमौँ न, पुरानो यादगारहरू पनि टक्कै ताजा बनाउँ होइन, त्यो लाग्यो। त्यही भएर चाहिँ पत्तीहरू क्या मजाको आइरहेछ है। आमामा दसैँ गाना लाग्दैछ, दसैँ मनाइरहेछ मान्छेलाई। दामी हौ, मजा आयो क्या। पुरानो यादहरू ताजा भयो है त, मजा आयो यार। धेरै साल भएको थियो यो बाटो हिँडेको थिइनँ। हामी त्यहाँ क्रिकेट खेल्थ्यौँ होइन, सबैलाई थाहा छ हामी त्यहाँ क्रिकेट खेल्थ्यौँ। धेरै यादहरू ताजा भयो, मजा आयो, मजा आयो साँच्ची भनिदिएको। यहाँ यस्तो थिएन, आम्मा लु पुलहरू बनाएर भएछ यहाँ त। यहाँ कहाँ यस्तो छ त अन्त। यहाँ तल डाँडा छ, यहाँ पर हाम्रो पोकजुङ धारा छ है। अन्त यहाँ माथि यस्तो छ। म त खासमा यहाँनिर अम्बकको बोट छ हौ, त्यहाँनिर कतिलो कतिलो अम्बक फल्छ, छ कि छैन ल। ल ए लस्किरहेको रहेछ, रहेछ रहेछ। उकालो उकालो उकालो, बुलो बुलो यता भाइ भाइ, त्यता होइन यता। अँ पानी पलाइरहेको रहेछ त। अरे के हो, पलाएको घर हो, यहाँ पानी पलाउँछ नि त खास गरी भने चाहिँ दुइटा, यहाँ दुइटा छ, त्यहाँ चाहिँ पानी पलाउँछ नि त। हेरौँ न, पानी पलाएको घरबाट आएको हो। यहाँ अम्बकको बोट छ यहाँ ऊ। आमामा हेर्नुहोस् ल, तपाईँलाई अम्बक देखाउँछु है। ऊ यहाँ छ अम्बकको बोट चाहिँ, तर यहाँ पनि थियो हौ। अब त मासु छ, यत्रो मात्रै छ।
ए पानी पलाइरहेको रहेछ नि। पहिला जस्तो कहाँ याद हुन्छ त अन्त। पहिला यहाँ पानी पलाउँथ्यो, धारा बनिन्थ्यो है, हामी आउँथ्यौँ थाप्थ्यौँ। अहिले त पानी पलाइरहेको रहेछ हो, हलचल रहेछ। तर उयो छ अम्बक, अम्बक खाने हेरौँ त छ कि छैन ल। ए यहाँनिर यस्तो छ है अम्बक, रातो अम्बक लछेप्रै छ फेरि हो। आमामा हेर्नु त बोटैभरि छ अम्बक, लस्किरहेछ, कसले खाने। हेर्नुहोस् है यस्तो हुन्छ है हाम्रो कमानभित्र चाहिँ। इस अम्बक फलिरहेछ यार, कसले खाने यो रातो अम्बक हो फेरि हेर्नु ल। अब हातले फुटाइदिन्छ हेर्नु है, हातले फुटाइदिन्छ। यी रातो अम्बक, आमा आम्मा बढिया, कसले खाने यस्तो डाङ्ला लसीले चाहिँ। हामी सानोमा आउँदाखेरि हामी सानोमा आउँदाखेरि खोजिन्थ्यौँ होइन, कसले खाने, चराको मात्रै बास भएर चाहिँ। आमामामा लस्सी लस्सी फलिरहेछ। बुलो कता गयो? हेर्नुहोस् है आम्मा, ऊ माथि भकटे फलेको हेर्नु, ऊ यहाँ छ ऊ अम्बकको। यसो चाहिँ हाम्रो कमानमा चाहिँ अम्बकहरू हो। ऊ यहाँ अम्बक फलिरहेछ हो, यहाँ पनि अम्बक छ, यहाँ भकटे छ, जतासुको कमानभित्रभित्र। म तपाईँहरूलाई अब